महत्त्वपूर्ण जानकारी एउटा सबै साथीभाइहरूलाई। कन्सल्टेन्सीलाई विदेश जाने काममा पठाउने स्वामित्व हुँदैन, त्यसकारण कन्सल्टेन्सी र एजुकेसनल सेन्टरबाट असुरक्षित रूपमा विदेश गएर आफ्नो लगानी र भविष्यलाई अन्धकारतर्फ नधकेलौँ। हेलो दर्शक, नमस्ते सबैजनालाई। तपाईहरुलाई हाम्रो च्यानल भिजा एन्ड इमिग्रेसन इन्फोमा स्वागत छ। आज हामीले तपाईको लागि पोल्यान्डको बारेमा भिडियो लिएर आएका छौँ। पोल्यान्ड कस्तो देश हो, पोल्यान्डमा के कस्ता काम पाइन्छ, पोल्यान्डमा कमाई कति हुन्छ, पोल्यान्डमा टिआर पिआरको स्कोप के छ, पोल्यान्ड जान खर्च कति लाग्छ र पोल्यान्ड कसरी जान सकिन्छ र पोल्यान्ड जानुको फाइदा के के छन् भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त कुरा गरौँ पोल्यान्ड कस्तो देश हो भनेर। पोल्यान्ड युरोपमा रहेको एक सुन्दर मुलुक हो। पोल्यान्ड सेन्ट्रल युरोपमा पर्दछ। पोल्यान्ड सेन्जेन रिजनमा पर्ने भएकोले यदि तपाईँ पोल्यान्डको कुनै पनि क्याटेगोरीको भिजा, चाहे त्यो स्टुडेन्टमा होस्, चाहे वर्किङमा होस्, चाहे बिजनेस या टुरिस्ट भिजा होस्, तपाईँले सेन्जेन रिजनमा रहेका बाँकी 26वटा देशहरू निर्धक्क भएर आवतजावत गर्न सक्नुहुन्छ। सेन्जेन रिजन भनेको के हो भन्ने कुरा धेरैलाई ज्ञान नहुन सक्छ। सेन्जेन रिजन भनेको 26वटा युरोपेली मुलुक मिलेर बनेको एउटा युनियन हो, जसमा यदि तपाईँले 26वटामा कुनै एउटा देशको भिजा पाउनुभयो भने तपाईँ त्यही भिजाले बाँकी सेन्जेनमा रहेका 26वटा देशहरू आवत जावत गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सेन्जेन रिजनमा पर्ने 26वटा देशहरू कुन कुन हुन् भनेर। Austria, Belgium, Czech Republic, Denmark, Estonia, Finland, France, Germany, Greece, Hungary, Iceland, Italy, Latvia, Liechtenstein, Lithuania, Luxembourg, Malta, Netherlands, Norway, Poland, Portugal, Slovakia, Slovenia, Spain, Sweden र स्विजरल्यान्ड रहेका छन्। अब कुरा गरौँ युरोपियन युनियन र सेन्जेन रिजनमा के फरक छ त। युरोपियन युनियन भन्नाले एउटा पोलिटिकल र इकोनोमिकल युनियन हो, जसमा एउटालाई गाह्रो पर्दा अर्को देशले सरसहयोग गर्छ, तर खुल्ला रूपमा आवतजावत भने हुँदैन। सेन्जेन रिजन भन्नाले एउटा देशबाट अर्को देश खुल्ला रूपमा बिना रोकटोक आवत जावत गर्न पाइन्छ। यदि तपाईँले सेन्जेन रिजनमा रहेको कुनै पनि एउटा 26वटा देशमध्ये कुनै पनि एउटा देशको भिजा ग्रान्ट गर्नुभयो भने। अब फेरि हाम्रो विषयवस्तुतर्फ फर्क्यौँ। अब कुरा गरौँ प्रश्नमा पोल्यान्डमा नेपालीलाई के कस्ता कामहरू पाइन्छ भन्ने बारेमा। पोल्यान्डको मुख्य इन्डस्ट्री भनेको मेसिन बनाउने, आइरन र स्टिल बनाउने, कोल माइनिङ गर्ने, केमिकल्स बनाउने, एग्रिकल्चर यानि कृषि, फुड प्रोसेसिङ गर्ने, ग्लास, टेक्सटाइल र गार्मेन्ट जस्ता उद्योगहरू छन्। बढीजसो नेपालीहरू मेसिन बिल्डिङ प्लान्टमा, एग्रिकल्चरमा, फुड प्याकिङ कम्पनीजहरू र अटोमोबाइल पार्ट्स कम्पनीज र होटल सेक्टरहरूमा काम गर्ने गर्छन्। अब कुरा गरौँ पोल्यान्डमा कमाई कति हुन्छ भन्ने बारेमा। पोल्यान्डमा पर आवरको रेटले पे गरिन्छ। पोल्यान्डको पर आवर रेट 38.30 पोलिस जिलोटी छ। पोल्यान्डको मुद्रालाई पोलिस जिलोटी भनिन्छ, जुन प्रति घन्टा नेपाली 560 रुपियाँ हुने गर्छ। महिनाभरि काम गर्दा पोल्यान्डमा 2800 पोलिस जिलोटीदेखि 4000 पोलिस जिलोटीसम्म हुन्छ, जुन नेपाली मुद्रामा हेर्ने हो भने 85,745 रुपियाँदेखि 1,22,500सम्म हुने गर्छ। बस्न, खान र अरू खर्च छुट्याएर मासिक 70,000देखि 80,000सम्म बचाउन सकिन्छ। भाषाको कुरा गर्ने हो भने पोल्यान्डमा पोलिस भाषा बढी बोलिन्छ। अहिलेका नयाँ युवा पिँढीले भने इङ्ग्लिसमा पनि बोल्ने र बुझ्ने गर्छन्, साथै डच, फ्रेन्च भाषा पनि बोल्ने गरिन्छ। पोल्यान्डको केसमा टिआर र पिआरको कुरा गर्ने हो भने टिआर चाहिँ तपाईँले गएको 7 महिनादेखि 1 वर्षसम्म पाउन सक्नुहुन्छ। पिआरको हकमा भने तपाईँले पोल्यान्डमा 5 वर्ष बिताएको हुनुपर्नेछ, ट्याक्स क्लियर हुनुपर्नेछ र पोलिस ल्याङ्ग्वेजको पनि राम्रो ज्ञान हुनुपर्नेछ। पोल्यान्डमा पिआर पाउन अलि निकै नै गाह्रो छ। त्यही भएको कारणले गर्दा अधिकांश नेपालीहरू सेन्जेन कन्ट्रीको कुनै पनि देशमा गए पछाडि पोर्चुगल पलायन हुने गर्छन्। अब कुरा गरौँ पोल्यान्ड जान खर्च कति लाग्छ र कसरी जाने भन्ने बारेमा। नेपाल सरकारले युरोप जान 80,000 दर तोके पनि कार्यान्वयनमा भने आएको छैन। म्यानपावरहरूले पोल्यान्ड पठाउन नर्मल्ली 7 लाखदेखि 10 लाखसम्म लिएको पाइन्छ। कुनै पनि देश जानु अगाडि सो देशको नियम कानुन र सबै कुराहरू बुझेर मात्र एप्लाई गर्नुहोला। कुनै पनि दलाल या एजेन्ट या ठगको हचुवाको भरमा लागेर बोलीको भरमा मात्र लागेर लाखौँ कमाइ हुन्छ भन्ने सपना देखाएको सपनाले मात्र एप्लाई नगर्नुहोला। सो देशमा रहेको नेपाली दाजुभाइहरूसँग बुझ्नुहोला, फेसबुक ग्रुप मार्फत पनि बुझ्न सक्नुहुन्छ र युट्युब च्यानलबाट पनि सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले कुनै देश जाँदैछौँ र त्यसको लागि एप्लाई गर्दैछौँ भने सर्वप्रथम त्यो देशको बारेमा डिटेल रूपमा बुझेर त्यसको प्रोसेसिङहरू के के छ, त्यहाँ कसरी जान सकिन्छ, त्यहाँ के कामको बढी स्कोप छ भन्ने कुरा जानकारी पाएर र त्यो देश जाँदाखेरि सो देशको बेसिक भाषा सिकेर मात्र जानुहोला। यो यति गरेर गइयो भने अलिकति दुःख पाउनुबाट बच्न सकिन्छ। पोल्यान्डका कम्पनीहरूबाट बेला बखत डिमान्डहरू आइरहेका हुन्छन्। सुरक्षित रूपमा विदेश जानलाई वैदेशिक रोजगार एप आफ्नो मोबाइलमा डाउनलोड गरी दलाल र ठगहरूबाट बच्न सकिन्छ। साथै EURES युरेसको जब पोर्टलबाट अनलाइन जब एप्लाई पनि गर्न सकिन्छ। यदि तपाईँहरू विशेष गरी केही काममा या केही कुरामा चाहिँ दक्ष अनुभव हुनुहुन्छ भने। पोल्यान्ड जानुको मुख्य फाइदा भनेको यदि तपाईँहरू पोल्यान्ड पुगिसके पछाडि तपाईँहरूलाई पोल्यान्ड मन परेन या पोल्यान्डमा भने जस्तो काम या कमाइ भएन भने चाहिँ तपाईँहरूले पोल्यान्डबाट सजिलैसँग पोर्चुगल मुभ हुन सक्नुहुन्छ। यो धेरै नै ठुलो फाइदा भएको कारणले गर्दा अधिकांश नेपालीहरू पोल्यान्ड, माल्टा जस्ता चाहिँ सेन्जेन कन्ट्रीहरूमा गइसके पछाडि चाहिँ आफ्नो भविष्य त्यहाँ मजाले नबन्ने भएको कारणले या पिआरको समस्याको कारणले या अन्य विभिन्न समस्याको कारणले गर्दाखेरि चाहिँ धेरैजसो नेपालीहरू पोर्चुगल, स्विजरल्यान्ड जस्ता देशहरू चाहिँ पलायन भएर जाने गर्छन्। किनकि त्यस देशहरूमा गएर चाहिँ पिआर पनि छिटै बन्ने र कार्ड पनि छिटै बन्ने भएको कारणले गर्दाखेरि धेरैजसो नेपालीहरूको आकर्षणको केन्द्र पनि बनेको छ। यदि चाहिँ तपाईँले पोल्यान्डको कुनै पनि क्षेत्रमा या कुनै पनि काममा चाहिँ डिमान्ड पाउनुभयो, तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले नेपालबाट पुलिस रिपोर्टहरू र तपाईँको सबै डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसके पछाडि चाहिँ सम्बन्धित कम्पनीले वर्क पर्मिटको लागि एप्लाई गर्ने गर्छ र वर्क पर्मिट तपाईँको यदि आइसकेको छ भने वर्क पर्मिटलाई कसरी भेरिफाई गर्ने भन्ने कुरा चाहिँ मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ। तपाईँले अघिल्लो भिडियोमा हेर्न पनि सक्नुहुन्छ। वर्क पर्मिट ओरिजिनल हो कि फेक हो भनेर हामीले कसरी छुट्याउन सक्छौँ भनेर चाहिँ मैले त्यहाँ इक्जाम्पल पनि दिएको थिएँ। तपाईँले अगाडिको भिडियोलाई गएर चेक गर्न सक्नुहुन्छ। धेरैजनामा रहेको भ्रम भने विभिन्न दलाल या मैन्पावर या एजेन्टहरूले चाहिँ पोल्यान्डको लागि हामी एम्बेसीसँग सेटिङ गर्ने गर्छौँ, तपाईँ चाहिँ जब इन्टरभ्यूको लागि जानु पर्दैन, डकुमेन्ट मात्र फरवर्ड गरे पुग्छ भन्ने जस्ता नाना थरीका कुराहरू गरेर सेटिङको नाममा धेरै जसो मानिसहरूसँग लाखौँ पैसा ठगिने गर्छ। र महत्त्वपूर्ण कुरा के हो भने सेन्जेन कन्ट्रीको तपाईँले यदि कुनै पनि सेन्जेन कन्ट्रीको लागि वर्किङमा एप्लाई गर्दै हुनुहुन्छ र तपाईँको चाहिँ वर्क पर्मिट आयो र तपाईँको भिजाको लागि तपाईँले एप्लिकेसन दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँ भिजा इन्टरभ्यूको लागि चाहिँ सम्बन्धित देशको एम्बेसीमा जानै पर्ने हुन्छ। चाहे त्यो पोल्यान्डको होस्, चाहे पोर्चुगलको, चाहे माल्टाको, सेन्जेन कन्ट्रीभित्र तपाईँले एप्लाई गर्नुभएको छ भने चाहिँ भिजा इन्टरभ्यू चाहिँ मस्ट हुन्छ। र भिजा इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिन्छन् भन्ने बारेमा पनि मैले एउटा अलग्गै भिडियो बनाइदिएको छु, गएर त्यो भिडियो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। म सबै दाजुभाइहरूलाई के सजेसन दिन चाहन्छु भने लाखौँ पैसा लगानी गरेर यदि तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ जाने देशको बारेमा डिटेल रूपमा बुझेर मात्र एप्लाई गर्नुहोला। कसैको लैलैमा लागेर या कसैको भरमा परेर भने तपाईँ अन्यलमा परेर एप्लाई नगर्नुहोला। यदि तपाईँहरूलाई कुनै पनि देशको बारेमा केही कुराहरू बुझ्न मन छ, केही कुराहरू थाहा छैन र हामीसँग जानकारी लिन मन छ भने चाहिँ तपाईँले भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै मलाई मेरो फेसबुकमा कन्ट्याक्ट गरेर पनि तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। आशा गर्छु मेरो यो भिडियोलाई पहिलाको भिडियो जस्तै धेरै माया अनि सपोर्ट दिनुहुन्छ भनेर। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरको कारणले गर्दा धेरै जसो मानिसहरू फस्नबाट जोगिनेछन्। यस्तै जानकारीमूलक भिडियो लिएर फेरि पनि तपाईँहरूसँग उपस्थित हुनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोला। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।